नागरिकलाई वित्तीय क्षेत्रमा नजिक गराउन इटहरीमा 3 दिने ब्याङ्किङ एक्स्पो सम्पन्न भएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
विश्वमा अहिले धेरैजसो मुलुक आर्थिक रूपले सम्पन्न हुनुको प्रमुख कारण वित्तीय साक्षरता बढेकैले हो। थोरै पैसाबाट व्यवसाय सञ्चालन गरेका सामान्य व्यक्ति पनि वित्तीय ज्ञानका कारण धनी बनेका उदाहरणहरू थुप्रै छन्। नेपालको सन्दर्भमा अझै 60% भन्दा बढी मानिसहरू बैंक तथा वित्तीय संस्थासँग कारोबार गर्दैनन् भन्ने तथ्याङ्कले बताउँछ। नेपालीहरू पैसा भए पनि गोजीमा वा सिरानी मुनि राखेर बसिरहेका छन्। बैंकिङ क्षेत्रका लागि यो ठूलो चुनौतीको विषय बनिरहेको अवस्थामा नेपाल राष्ट्र बैंक वित्तीय साक्षरतालाई गाउँ गाउँसम्म पुर्याउन अघि बढेपछि मिडिया इन्टरनेसनल पनि यो अभियानमा होमियो। मिडिया इन्टरनेसनलले देशभर सञ्चालन गर्दै आएको वित्तीय जागरण राष्ट्रिय अभियान अन्तर्गत प्रदेश नम्बर 1 को इटहरीमा पहिलो पटक 3 दिने बैंकिङ तथा बीमा एक्स्पो सम्पन्न गरेको छ। जबसम्म आम नागरिकहरूमा वित्तीय साक्षरतामा सचेतना अभिवृद्धि हुँदैन तबसम्म नेपाल समृद्धितर्फ लम्कन सक्दैन भन्ने हेतुका साथ मिडिया इन्टरनेसनलले गरेको एक्स्पोको उद्घाटन नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठले गर्नुभएको थियो। उद्घाटन समारोहमा बोल्दै डेपुटी गभर्नर श्रेष्ठले अझै पनि बैंकिङ साक्षरताको अभावमा नेपालीहरू विभिन्न समस्यामा परेको भन्दै वित्तीय साक्षरताका कार्यक्रमलाई नेपाल राष्ट्र बैंकले प्राथमिकतामा राखेको बताउनुभयो।
वित्तीय साक्षरता बढाउनलाई चाहिँ राष्ट्र बैंकले एउटा नीति नै बनाएको छ र हामीले चाहिँ वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम चाहिँ यो नेपाल सरकारबाट समेत अनुमोदन गर्न पठाएका छौँ र अझै पनि नेपाली जनताहरूमा बैंकिङ शिक्षाको कमी भएको छ र बैंकिङ शिक्षा कमीको कारणले उनीहरू अझै पनि यो चाहिँ साहु महाजनबाट चर्को ब्याजदरमा ऋण लिएर काम गर्ने, कतिपयले चाहिँ बचत गर्न नसक्ने, घरमा पैसा राख्ने, पैसा हराउने, चोरिने, आगलागी हुने विभिन्न कारणले जनताहरूलाई नोक्सानी भएको अवस्था छ। यस्ता जनताहरूलाई चाहिँ क्रमशः बैंकिङ शिक्षा दिएर बैंकले दिने वित्तीय सुविधाहरूको बारेमा जानकारी गराएर बचत गर्नतिर प्रोत्साहन गर्न र आफ्नो उद्यमशीलता विकास गर्न कर्जा लिन सकिन्छ भन्ने कुरा जानकारी दिएर पनि अब यो जनताहरूलाई शिक्षा दिने हिसाबमा यो वित्तीय साक्षरताले ठुलो भूमिका खेल्छ र यसो कार्यक्रम राष्ट्र बैंकले चाहिँ नेपालको सबै क्षेत्र, गाउँ भनौँ, हिमाल पहाड तराई सबै क्षेत्रमा कार्यक्रम गर्ने हाम्रो योजना छ।
नेपाल राष्ट्र बैंकसँगै बैंक तथा वित्तीय संस्थाले आफैले पनि वित्तीय साक्षरताका कार्यक्रम सञ्चालन गरिरहेका छन्। तर पनि अझै 18% वयस्कहरूले बैंकिङ सेवा पाउन सकेका छैनन्। सबै नेपालीहरूको बैंक खाता नै छैन। यो अवस्थामा मिडिया इन्टरनेसनलले मुलुकलाई आर्थिक रूपमा सम्पन्न बनाउन र वित्तीय साक्षरता अभियानलाई व्यापक बनाउन इटहरीमा गरेको बैंकिङ तथा बीमा एक्स्पो निकै फलदायी भएको छ।
18% वयस्कहरूले चाहिँ नि अब बैंकिङ सेवा सुविधा नपाएको कारणले गर्दाखेरि अब यो अवस्था चाहिँ नि ग्रामीण क्षेत्रमा त होइन कि सहरकै वरिपरि आसपास क्षेत्रहरूमा पनि बैंक खातै नखोलेका जनताहरू छन्। अब राष्ट्र बैंकले एउटा अभियान चलाएको छ, सबै जनताहरूको चाहिँ बैंक खाता खोल्ने, कम्तीमा पनि प्रत्येक घरको चाहिँ बैंक खाता हुने र बैंक खाताबाट कारोबार गरे भयो भने पैसा सुरक्षित गर्न सकिने जानकारी दिने हिसाबमा यो सबै ठाउँमा हामीले कार्यक्रम चलाइरहेका छौँ। मिडिया इन्टरनेसनलले इटहरीमा गरेको कार्यक्रम यो लाभदायी हुन्छ, यो क्षेत्र पूर्वाञ्चलको लागि यो लाभदायी हुन्छ। यस्तै अरू क्षेत्रहरूमा पनि यो कार्यक्रमहरू सञ्चालन गर्छौँ हामी।
वित्तीय कारोबारका बारेमा अवलोकनकर्तालाई जानकारी गराउने तथा आर्थिक कारोबार बैंकिङ प्रणालीबाट गर्ने बानीको विकास गर्ने उद्देश्यले मिडिया इन्टरनेसनलले गरेको बैंकिङ तथा बीमा एक्स्पोमा निकट भविष्यमा प्रदेश नम्बर 1 मा गरिमा विकास बैंकले उपस्थिति जनाउने भएकाले बैंकिङ पार्टनरको रूपमा गरिमा विकास बैंकले पनि सहभागिता जनाएको थियो।
सहरी एरियादेखि ग्रामीण एरियासम्म जुन सन्देश दिन खोजेको छ ब्याङ्क वित्तीय संस्थाको आवश्यकता र उनीहरूको भूमिकाको बारेमा, यो हामीलाई यो ब्याङ्क वित्तीय संस्थाले गर्ने कामभित्र काम मिडिया पार्टनर गरेको हुनाले हामीले उहाँसँग सहकार्य गरेको हो। र अर्को कुरा हामी पूर्वाञ्चलमा हाम्रो पनि उपस्थित अब हुँदैछ। हामी क्षेत्रीय कार्यालय छ, हामी 10वटा कार्यालय सञ्चालनमा ल्याउँदैछौँ र त्यसमा पनि कमसेकम गरिमा विकास ब्याङ्कको बारेमा पनि केही कुराहरू बुझुन् जानुन् भन्ने हिसाबले यहाँको पब्लिकहरूले हाम्रा सेवा सुविधा हाम्रा प्रडक्टको बारेमा जानुन् बुझुन् भन्ने हिसाबले हामी ब्याङ्किङ पार्टनर भयो।
नेपालमा वित्तीय साक्षरताको अभाव हुँदा सामान्य बैंकिङ कारोबार समेत नगरेको ठूलो समुदाय छ। वित्तीय रूपमा साक्षरको सङ्ख्या बढाउन आगामी दिनमा मिडिया इन्टरनेसनलले अन्य स्थानमा गर्ने बैंकिङ एक्स्पोमा पनि गरिमा विकास बैंकको साथ र सहयोग रहने भएको छ।
राम्रो कामलाई सधैँ साथ सपोर्ट रहन्छ र मिडिया इन्टरनेसनल जुन यो काम गरिरहेको छ, यो कामको जुन भावना छ, जुन यसको उद्देश्य छ, यो ज्यादै आवश्यकताभित्र छ। जुन ब्याङ्क को बारेमा ब्याङ्कमै काम गर्ने मान्छेहरूलाई पनि जानकारी छैन कतिपय ठाउँमा। त्यो हिसाबले हाम्रो एउटा बजेटले भ्याएर हाम्रो एउटा जुन कार्ययोजनाभित्र जुन हामीले बजेट छ त्यो भित्र रह्यो भने हामीले यस्ता कार्यक्रमहरू हामी सहरी एरियाभन्दा दूर दराजमा मिडिया इन्टरनेसनल जान्छ भने त्यहाँ हामी सपोर्ट गर्न तयार छौँ।
बैंकिङ सूचनाको अभाव, बैंकिङ क्षेत्रले गर्ने कामका बारेमा र आफ्नो सम्पत्ति सुरक्षाका लागि बिमाबारे कतिपय नेपालीलाई जानकारी नहुँदा समस्या बढेको भन्दै यस विषयमा सजग हुनुपर्ने प्रभु ग्रुपकी उपाध्यक्ष कुसुम लामा बताउनुहुन्छ।
नेपालमा हेरिरहँदाखेरि विदेशबाट ल्याउने पैसा, सबैभन्दा पहिला हेर्दाखेरि विदेशबाट ल्याउने पैसा, विदेशमा ल्याउने पैसा चाहिँ हात हातमा कसरी पार्ने त, खल्ती खल्तीमा कसरी पार्ने त। त्यसकारण उनीहरूले चाहिँ कुनै पनि एक्स्ट्रा लगानी गरेर बस चढेर या गाडी चढेर या कुनै ठाउँमा हिँडेर चाहिँ त्यो पैसा कलेक्ट गर्न नपरोस् भनेर हामीले एउटा प्लेटफर्म दिएको छौँ। स्कुल कलेजहरूलाई चाहिँ अझै पनि कति हाम्रो यो गभर्मेन्ट स्कुलहरूमा अझै पनि खातापातामा लेखिराख्ने होइन, स्टेसनरी यत्रो ठेली ठेली गर्नुपर्ने, त्यसलाई हामी हटाउन खोज्दैछौँ। त्यो बारेमा वित्तीय उहरूमा चाहिँ उनीहरूलाई स्कुल फीहरू कसरी चाहिँ घरबाट तिरेर तिर्न सक्छन् भन्ने बारेमा, रेस्टुरेन्टहरूले चाहिँ अनलाइन अर्डर कसरी लिने त, कसरी पेमेन्टहरू कलेक्सन गर्ने, उद्यमी बनाऊ भनेर चाहिँ यसमा आउँ भन्ने चाहिँ हाम्रो म्यासेज हो।
कार्यक्रम समापन समारोहलाई सम्बोधन गर्दै बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले सम्पत्ति र मानिसको जीवनको सुरक्षाका लागि बीमा महत्त्वपूर्ण रहेको उल्लेख गर्दै पाठ्यक्रममै बीमा शिक्षा कार्यक्रम समावेश गराउनु पर्नेमा जोड दिनुभयो।
हामीसँग चाहिँ बिमाको बारेमा विज्ञ साथीहरू नै हुनुहुन्न। स्कुल कलेजमा त्यसै गरी विश्वविद्यालय तहसम्म चाहिँ बिमाको पढाइ पनि हुन सकिराखेको छैन। नियमित रूपमा चाहिँ हुन्छ, तर सैद्धान्तिक पढाइ मात्र भइरहेको छ। ब्याङ्कहरू चाहिँ धेरै अगाडि गइसकेको र बिमा चाहिँ अलिक पछाडि पछाडि परेको। किन भन्दाखेरि चाहिँ हामीले यसो हेऱ्यौँ भने ब्याङ्कहरू सबै ठाउँमा देख्छौँ, तर बिमा चाहिँ धेरै कम छ। र वित्तीय हामीले एउटा अध्ययन हेर्दाखेरि वित्तीय पहुँच भनेको करिब करिब 50% जनसङ्ख्यासम्म पुगिरहेको छ।
म्यानेजमेन्ट, कृषि र पर्यटन जस्ता उद्यमशीलताको खोजीमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई नेपालमै उद्यमी बनाउन पनि बैंकिङ एक्स्पोले ठूलो सहयोग पुर्याएको छ। एक्स्पोको दोस्रो दिन कार्यक्रममा सहभागी भएर युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद गौतमले युवालाई उत्पादनशील क्षेत्रमा क्रियाशील बनाउन कोषले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभएको थियो।
हामीले यो स्वरोजगार कार्यक्रमको पनि लक्ष्य के हो भने आफै रोजगारी सिर्जना गर्ने। हामीले आफ्नो लागि काम गर्दाखेरि आफ्नो लागि पनि हित हुन्छ, समाजलाई पनि हुन्छ, राष्ट्रको लागि हुन्छ भने त्यो काम चाहिँ किन नगर्ने? यति मात्र कुरा बुझ्न सकियो भने मलाई लाग्छ भोलिको नेपाल साँच्चै सुन्दर हुन्छ, नयाँ नेपाल हुन्छ। त्यो बनाउने जिम्मा तपाईँ हाम्रै हो।
कार्यक्रममा लघुवित्त वित्तीय संस्था सङ्घका केन्द्रीय सदस्य एवं समेट माइक्रो फाइनेन्स वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र बहादुर बस्नेतले उत्पादनमूलक व्यवसाय गर्न चाहनेलाई पैसा बाँड्नकै लागि लघुवित्त संस्थाहरू गाउँ गाउँ पसेको बताउनुभयो।
बैंक वित्तीय संस्थाहरूले जुन एउटा सबैलाई ब्याङ्किङ पहुँच पुर्याउनको निम्ति भूमिका खेलिरहनु भएको छ, यो कार्यक्रमले हामीलाई अझै हौसला प्रदान गरेको छ। हामी उत्साहित भएका छौँ। नेपाल अधिराज्यको 75वटै जिल्लामा हाम्रो लघुवित्तको सेवा विस्तार भएको छ। कुनै पनि जिल्ला बाँकी छैन। लगभग 20-25 लाख घरधुरीलाई वित्तीय सेवा पुर्याएको छ। जहाँ ठुला ब्याङ्क वित्तीय संस्थाहरू पुग्न सकेका छैनन्, विविध कारणले गर्दाखेरि, त्यहाँको भौगोलिक कारणले गर्दाखेरि होला, विकासको पूर्वाधारको कारणले गर्दाखेरि, सुरक्षाको दृष्टिकोणले होला, त्यहाँ उहाँहरूको मार्केट सानो भएको कारणले गर्दाखेरि होला, ती ठाउँहरूमा अब लघुवित्त पुग्न बाँकी छैन र अझै हामी ती ठाउँहरू खोजी खोजी हाम्रो कारोबारलाई विस्तार गरिरहेका छौँ।
कसैलाई पनि भोलि के हुन्छ भन्ने बारे थाहा हुँदैन, तर अचानक भोलि जे पनि हुन सक्छ भन्दै बैंकिङ एक्स्पोमा बिमाका विभिन्न विषयमा जानकारी गराइएको थियो। बिमा भनेको आर्थिक क्षति वा नोक्सानीमा दिइने क्षतिपूर्तिको ग्यारेन्टी भएकाले यसबारेमा सबैले बुझ्नुपर्ने प्रभु इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत सञ्चित बज्राचार्य बताउनुहुन्छ।
वास्तवमा बिमा भन्ने सबैको लागि चाहिने चिज हो। यसले चाहिँ सबैको आर्थिक दायित्व वहन गरेको हुन्छ। कुनै बेला समस्या परेको बेलामा आर्थिक दायित्व लिइदिने एउटा सम्झौता हो।
मिडिया इन्टरनेसनलको आयोजनामा नेपालमा दोस्रो पटक बैंक बिमा लगायतबारे जानकारी दिने उद्देश्यले गरिएको 3 दिने बैंकिङ एक्स्पोमा प्रदेश नम्बर 1 का जनताको उत्साहजनक सहभागिता रहेको थियो।
समग्रमा भन्नुपर्दा हामीले काठमाडौँभन्दा बाहिर पूर्वाञ्चलबाट पहिलो पटक एउटा सूचना मेला, आर्थिक सूचना मेला, त्यसभित्र पनि बैङ्क, बिमा, रेमिट्यान्स, सेयर बजार सम्बन्धी जुन सूचना मेलाको नाम हामीले बैङ्क बिमा एक्स्पो राख्यौँ र यो कार्यक्रम अत्यन्तै उत्साह ढङ्गले, अत्यन्तै सहभागीमूलक ढङ्गले, अत्यन्तै खुसीका साथ हामीले सम्पन्न गऱ्यौँ।
बैंकिङ एक्स्पोबाट अवलोकनकर्ताले लघु वित्त, बिमा, युवा स्वरोजगार कोष, माइक्रो फाइनेन्स लगायतका 35वटा सूचनामूलक स्टलबाट विभिन्न विषयमा नजिकबाट बुझ्ने मौका पाएका छन्। इटहरी स्थित जनता माविमा कार्यक्रम उद्घाटन हुनु पूर्व गरिएको र्यालीले चोक परिक्रमा गरेको थियो। प्रदेश नम्बर 1 का बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि, विद्यार्थी, सामाजिक कार्यकर्ता, उद्यमशीलतामा लागेका व्यक्ति, उद्योग वाणिज्य सङ्घ इटहरीका प्रतिनिधि लगायतको कार्यक्रममा उपस्थिति रहेको थियो।
म्याक्सिमम बैङ्कहरूले चाहिँ गर्नुपर्छ भनेर जुन सहभागी हुनुभयो, स्टल राख्नुभयो, हामी कहाँ झन्डै 35वटा स्टल बैङ्क वित्तले चाहिँ एउटा काठमाडौँ बाहिर आयोजना हुँदाखेरि पनि इटहरीमा यति धेरै स्टलहरू राख्नुभयो, यसलाई चाहिँ खुसी देखाएको छ। र हामीले विभिन्न सहरमा चाहिँ बैंकिङ एक्स्पो सञ्चालन गर्छौँ, पोखरा, बुटवल जस्ता सिटीहरू र त्यसबाहेक हामीले गाउँ गाउँमा चाहिँ वित्तीय जागरण राष्ट्रिय अभियान भनेर लैजान्छौँ। यो आजको अत्यन्तै ठुलो आवश्यकता हो।
3 दिनसम्म चलेको बैंकिङ एक्स्पोको 20,000ले अवलोकन गरेका थिए। नेपाल राष्ट्र बैंकको मुख्य प्रवर्धन तथा डेभलपमेन्ट बैंकर्स एसोसिएसन र माइक्रो फाइनेन्स बैंकर्स सङ्घको सहकार्यमा गत वर्षदेखि मिडिया इन्टरनेसनलले देशव्यापी रूपमा वित्तीय जागरण राष्ट्रिय अभियान सञ्चालन गरिरहेको छ। मुलुकमा वित्तीय साक्षरताको कमीका कारण पनि बैंकिङ पहुँचमा नागरिक पुग्न नसकेको सन्दर्भलाई मनन गर्दै राष्ट्र बैंकले मौद्रिक नीतिमा नै समावेश गरी चलाएको वित्तीय साक्षरता अभियानलाई सार्थकता दिन गत आर्थिक वर्षमा लुम्बिनीको रुद्रपुरबाट राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले उद्घाटन गरी अभियानको शुभारम्भ गर्नुभएको थियो।